जान।
जाम जाम भने अनि यता कहाँ लैजानु त अन्त जाने यहाँ आफूलाई। हामी थिए क्या, यस्तो यहाँ काम परेको थियो र अनि बुवालाई गरेको।
नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यु इयर।
हेर यहाँ एउटा हानेर जाऊँ न। खोइ दाइ खोइ कहाँ त्यसो भाग्नु, त्यहाँ एउटा फोटो खिचौँ भने। त्यो ल्याउने भनेको जस्तो नल्याइएछ, न चस्मा लिएर आएको मैले, त्यसो भाग अहिले पो भइसक्यो।
केही छ भन्नु? भन्नु केही छ भने भन के रे, भोलि भिडियोमा हालिदिन्छु।
केही छैन, तिनचोटि आउँदा नि फरक देखिनँ,
ए भनेपछि गुम्बा अवस्था पहिला जस्तो थियो त्यस्तै छ।
त्यस्तै रहेछ।
ल ठिक छ। ल यो साबिक पुम्दी गाविस, हालको पोखरा महानगरपालिका वार्ड नम्बर 22 मा अवस्थित गुम्बा, जो शान्ति स्तूपाको नामबाट चिरपरिचित छ। यो एउटा पोखराको पर्यटकीय स्थल जसले को पहिचानले गर्दा पहिला पोखराको स्तूपा भन्ने छ, त्यसलाई हामीले स्तूपा भनेर भन्ने गर्छौँ। यो देखिन्छौँ, यसको अवस्था राम्रो छ। जे भए पनि आजभन्दा 20 वर्ष अघिदेखि त जुन रमणीय स्थान बनेको थियो, पहिला पैदल यात्रै आउनु पर्थ्यो, अहिले गाडीको सुविधा छ, सिँढीको मात्रै यात्रा गरे हुन्छ। जहाँबाट राम्रो। हजुर, हामी पुम्दीकोटको काली माता भगवती माताको दर्शन।
हेर्नु सकिएन कि
के
धेरै खिच्यो भने फेरि बढी हुन्छ क्या अप्सन।
पनि सिकेँ बुढी। कहाँ हो र? ओम लेखेको छ
घन्टा नि आइपुग्दैन त्यो।
पुम्दीकोटको बेलुन।
टिकट काटेको रहेछ आउनु त्यो त।
ए त्यतै त रहेछ। ए ठिकै छ नि त, अहिले आउँला नि त, उता घुमे हेरेर होइन।
के भन्दो रहेछ अरे यसलाई?
सिसाको के हो? सिसाको घर, सिसाको पुल,
सिसाको पुल होइन?
मेथलाङको हात जस्तो बनाएर रहेछ नि यहाँ पनि। मेथलाङको हातमा जानुभएछ नि त।
ए गएको छु, गएर बसेको नि छु। 100 रुपियाँको टिकट थियो त्यो बेला, अहिले कति छ थाहा छैन।
म जाँदा नि सहेको
मेथलाङको रहेछ।
आउँछ प्लेस
पोखरा ड्रिम अरे। ल, पुम्दीकोटको पोखरा ड्रिम,
ड्रिम सिटी पुम्दी।
पुम्दीकोट पनि हो। सिसाको पुलमा, पुम्दीकोटको सिसाको पुलमा हामी सर। हेलो,
यो भित्र के यति हो कि उता पनि हो र?
होइन, यो यस्तै देखिने हो क्या, यति नै होला।
हजुर जाम्बा यति मात्रै हो। ए छैन बाटो।
छैन, सिधै हो। अब उता उता जाने।
होइन उता जाने हो कि
टिकटक बनाउनु।
भयो। टिकटक निकाल नानी, टिकटक।
फर्किनु पाइने रहेछ।
होइन, यहाँ त खिचिराख्न पाइएन। ल, त्यहाँ ठिकै रहेछ है। 350 भनेको ड्राइभरहरूलाई छुट अरे।
ठिकै हो। 7-8 जना लिएर आएको है। एउटा फोटो खिच्नु।
अनि टक्क त्यहाँ पुगेर यसरी घुम्ने क्या, पछाडिबाट खिच्ने त्यहाँ देखाउनु।
हँ?
तिमी यता आऊ। आऊ आऊ बाबु, यहाँ मम्मीको यताबाट आइस ल, यता खाली छ। आफूहरू यहाँ चढ्ने हो कि होइन?
ल,
ए रोशन नानी छोड, मेरो बाबु र मलाई, मेरो बाबु यार भिडियो बनाइदियो।
हामी सर यो गुराँसको आकाशे पुलमा। ल, पुम्दीकोटको टावरबाट बेलुनसँगै यता गुलाबको पुल, आकाशे पुल सर यता पोखरा ताल लगायतको दृश्यावलोकन, यता मयुर।
त्यही त, त्यहाँ जानु लागि अहिले यताबाट घुमेर गएर जाऊँ है। कहाँ पोर्तेमा पुरा यार,
त्यहाँ मान्छे गएको गइ छ यार।
कहाँदेखि त्यो मान्छेले यार फोटो यार। एकछिन है दिदी।
रहा लोगन अब। ला साहब जाइए भाई जी।
ल
ठिकै भन्नु।
अब क्यारे गो, म त लडेछन् क्या भनेर।
होइन।
सुर्दाहरू भाइ हो त नि है, बाहिरकै छन् होइन। हामी पुम्दीकोटको शिव मन्दिरसँगै पोखरा ड्रिम सिटी पुम्दिकोट लेखेको ठाउँमा
त हल्लाउनै सक्नु छोडिसक्यो मैले। हाय हाय हाय,
खेल्ने ठाउँ यही एउटा हो, अर्को पनि छ।
उता लोटस छ एउटा।
तिन त्यो टिकटमा।
लोकेट कोटको शिव मन्दिर जाने बाटो।
धार्मिक निर्माण तथा व्यवस्थापनमा सहभागी बनाऊ।
मलाई त एन्जेलाले टिनामा र बहिनी आएर।